हेलो एभ्रिवान, नमस्ते। म आनन्द राई यहाँलाई स्वागत गर्न चाहन्छु मेरो यो छोटो भिडियो मार्फत। अनि आज तपाईहरुको बीचमा देखिराख्नु भएको छ यो सुन्दर प्रकृतिको बीचमा छु। अनि यो चाहिँ याङसिला, लेटाङ 8 याङसिलामा पर्छ। अनि यो चाहिँ मेरो जन्मस्थान हो। धेरै पछि म यहाँ आएको छु। अनि यस्तो राम्रो मौसममा तपाईहरु समक्ष एउटा सानो मेरो लेख लिएर आएको छु। र म त्यस्तो लेखक पनि होइन, त्यस्तो पोएट्रिक ब्याकग्राउन्डबाट पनि छैन र मलाई त्यति धेरै स्टोरी टेलिङ गर्न पनि आउँदैन, तर पनि I will try. त्योभन्दा पनि सबैभन्दा राम्रो कुरा चाहिँ के हो भन्दाखेरि तपाईँले जुन ब्याकग्राउन्ड देखिराख्नु भएको छ, I think you will enjoy है, तपाईँले यसैमा रमाहट गर्नुहुन्छ होला। तर पनि म प्रयास गर्नेछु यो मेरो छोटो लेखलाई चाहिँ तपाईँहरू समक्ष पेस गर्न चाहन्छु है। विशेष गरी यो चाहिँ एउटा समय को विषयमा नै बोलेको छु। अनि every one of you I think you will relate it है, तपाईँहरू चाहिँ रिलेट गर्नुहुन्छ भन्ने चाहिँ म अपेक्षा गर्छु। हुन्छ, यसको शीर्षक चाहिँ फुल किन राम्रा फुल्दछन् रहेको छ। फुल किन राम्रा फुल्दछन्। आज एक बिहानै मेरो मनमा एउटा प्रश्न आयो। जब म मस्त निद्राबाट बिउँझिए, सुर्यको किरण सँगसँगै फक्रिएका फुलको बगैँचातिर म लागे। जब म मस्त निद्राबाट बिउँझिए, सुर्यको किरण सँगसँगै फक्रिएका फुलको बगैँचातिर म लागे। अनि मेरो मनमा एउटा प्रश्न आयो, फुल किन राम्रा फुल्दछन्? किन सबै नै फुल राम्रा छन्? फुल किन राम्रा फुल्दछन् अनि किन सबै नै फुल राम्रा छन्? किन हर कोही यो फुलप्रति मोहित हुन्छन्? मेरो मन रोकिए जस्तो भयो, भित्री मनमा खै कस्तो कस्तो भयो। मेरो मन रोकिए जस्तो भयो, भित्री मनमा खै कस्तो कस्तो भयो। म निशब्द भए। यति राम्रा फुल किन कुरुप हुँदै जान्छन्? सुर्यको किरण अस्ताए सँगै यो किन ओइलाएर जान्छ? यति राम्रा फुल किन कुरुप हुँदै जान्छन्? सुर्यको किरण अस्ताए झैँ यो किन ओइलाएर जान्छ अनि यो मरेर जान्छ? के सब एकै पलको लागि मात्र थियो? मैले मेरो युवावस्थालाई सम्झिएँ। मैले मेरो युवावस्थालाई सम्झना गरेँ। म पनि यो फुल चाहिँ निकै आकर्षक थिए। मेरो अनुहारको चमक भर्खरै फुलेको फुलको चमक जस्तै थियो। मैले मेरो युवावस्थालाई सम्झना गरेँ। म पनि यो फुल चाहिँ निकै आकर्षकको थिएँ। मेरो अनुहारको चमक यो भर्खरै फुलेको फुलको चमक जस्तै थियो। अनि मलाई मन पराउने व्यक्तिहरू असङ्ख्य थिए। यो सबै हुँदै गर्दा गहिरो प्रश्न मेरो मनमा आयो। यो सबै हुँदै गर्दा गहिरो प्रश्न मेरो मनमा आयो। फुलको सुन्दरताले मेरो घरको बगैँचा सजाएझै, फुलको सुन्दरताले मेरो घरको बगैँचा सजाएझै, के मद्वारा मेरो घर, समाज अथवा राष्ट्र सजिएको छ त? फुलको सुगन्धले हर कोहीलाई मोहित तुल्याएझै, फुलको सुगन्धले हर कोहीलाई मोहित बनाएझै, के मेरो कामद्वारा आज प्रशंसा मैले पाएको छु त? फुल राम्रा फुल्नु मात्र के फुलको उद्देश्य हो? फुल राम्रा फुल्नु मात्र के फुलको उद्देश्य हो? हुन्छ, thank you this much for today है। आजको यो लेख चाहिँ यति समय छ। पक्कै पनि यो चाहिँ मेरो कोसिस हो। मैले एकदम रफली तरिकाले लेखेको हो है, धेरै पहिला लेखेको कुरा आज यसरी तपाईँहरू समक्ष पेस गर्न पाउँदाखेरि खुसी लागेको छ। I think you will enjoy the weather as well है। यो लेखभन्दा पनि बेसी चाहिँ वेदर चाहिँ एकदमै पर्फेक्ट छ, दामी छ, पानी परिरहेको छ। अनि विशेष गरी अहिले कोभिडको केसले गर्दाखेरि अलिकति मानव जीवन त्रसित भइरहेको अवस्थामा यहाँहरू सबैको उच्च मनोबलका साथ जिउनुहोला अनि अगाडि बढ्नुहोला। विशेष गरी मैले यो लेख अन्तर्गत युवा वर्गलाई टार्गेट गरेको छु। यहाँहरूको युवा वर्ग युवा अवस्थामा हुँदै गर्दाखेरिको एक किसिमको चमक, एक किसिमको तपाईँहरूले सबै कुराहरू पाउनुहुन्छ। यो समयलाई चाहिँ असल प्रकारले युटिलाइज गर्नुहोस् भन्ने म चाहन्छु। म पनि त्यही उमेर वर्ग युवा स्टेजमै छु अझै पनि, तर पनि जति मेरो 5-7 वर्ष अगाडिको जोस जाँगर थियो अहिले अलिकति कम भएर गएको छ।
सो that तपाईहरुको युवा अवस्थाको समयलाई चाहिँ प्रत्येक पललाई चाहिँ मिनिङफुल बनाउनुहोस् भन्ने म चाहन्छु। Thank you so much. Bye bye.